2081 सालको श्रावण महिनाको 1 गते दशमी तिथि हो र एकादशी, यो हाम्रो आश्रमको वार्षिक उत्सव हो। हामीलाई थाहा छ विगत वर्षमा रामायण चतुर्मास सुरु यसै दिन दशमी तिथिमा समुद्घाटन गरेर एकादशी तिथिबाट हामीले शुभारम्भ गरेका थियौँ। आश्रमको वार्षिक उत्सव हो। गणेश पुराण हामी श्रवण गराउनेछौँ। बिहान 6 बजेदेखि 9 बजेसम्म घर घरबाट गणेश पुराण हजुरहरूले श्रवण गर्नुहुनेछ। गणेश पुराण बाट विद्या, बुद्धि, आरोग्यता, धन, सुख र देशमा हुने आर्थिक सङ्कट, देशमा हुने विपत्ति, कष्टहरू रहिरहँदा गणेश पुराण श्रवण गर्नुपर्दछ। गणेश पुराण श्रवण गर्नाले सम्पूर्ण फलहरू प्राप्त हुन्छन्। राज्यका व्यक्तिहरूले गणेश पुराण सुन्नुपर्दछ। घरमा विजय हुन्, मेरो वचनलाई मैले भनेका चिजहरूलाई सबैले मानुन् भन्नको लागि श्रद्धापूर्वक गणेश पुराण श्रवण गर्नुपर्दछ। यो समय हामी अनुष्ठानमय गणेश पुराण श्रवण गराउँदैछौँ हामी देवघाट धामबाट। र हजुरहरू घर घरमा कोही पनि यात्रा अप्ठ्यारो ठाउँबाट यात्रा गर्नुहुने छैन। हजुरहरूलाई म जानकारी गराउँ, गणेश पुराण हो, हजुरहरूकै घरको गणेश पुराण हो, यो आश्रमको गणेश पुराण होइन, घर घरको गणेश पुराण हो। बिहान 6 बजेदेखि धर्मदर्शन युट्युब र कुबेर सुवेदी फेसबुकबाट गणेश पुराणको कथा आउनेछ। त्यही पुराण श्रवण गरेर घरमै बस्नुहोला। र हामीले आरती पनि गर्ने भनेका थियौँ। आरतीलाई ठुलो रूपमा हामीले आरती गराएनौँ। हेर्नुहोस्, पानी यहीँ आश्रमको अगाडिसम्म पानी दिनरात यत्तिकै आइराख्नु भएको छ। त्यस कारणले गर्दा आरती गर्ने ठाउँ पनि कहिलेकाहीँ भरिएको छ। देशमा विपत्तिहरू परिरहेका छन्। हामी एउटा आरती गर्नेछौँ, झरी पानी परेन भने, किनभने आरती गरियो सबै तामझाम भयो भने हजुरहरूलाई आउन मन लाग्नेछ। अनि पहाडबाट आउने, विभिन्न अप्ठ्यारो ठाउँबाट आउने भक्तहरूलाई अप्ठ्यारो हुन्छ। त्यसैले हजुरहरू घरैमा बसेर सुन्नुहोला। कसैलाई पनि श्रावण मासमा कार्यक्रम हुँदैछ, गुरुको कार्यक्रम हुँदैछ, हामी जान्छौँ भनेर परिवारमा कसैलाई पनि नभन्नुहोला। यो विपदको घडीमा घरै बसेर सबैजनाले कथा सुनेर साथ दिनुहोला। हजारौँ भक्तजनहरूले गणेश पुराण श्रवण गर्नुहुनेछ, लाखौँ भक्तजनहरूले एक दिनमा गणेश पुराण श्रवण गर्नुहुनेछ। यो विश्वास हामीले लिएका छौँ। र पछि पद्म पुराण हुनेछ कार्तिक महिनामा। पद्म पुराणमा भने भव्य आरती हुनेछ, जलहरू सङ्लो भएर जानेछन्, स्नान गर्ने पवित्र मन लाग्नेछ, कार्तिक महिना रहनेछ। त्यतिखेर हामी सबै उपस्थित भएर भव्यताका साथमा पद्म पुराण श्रवण गर्नेछौँ। र यो जानकारी म हजुरहरूलाई गर्दै अब गणेश पुराण कसरी सुन्ने, यो हजुरहरूको घरको गणेश पुराण हो, घर घरबाटै अनुष्ठान गर्नुहोला। चतुर्मासको यो पहिलो महिना पनि।